जय मसीह। यहाँहरू सबै सन्चै हुनुहुन्छ? झरी परिराखेको छ है। असारको 22 गते हो आज है। हामीलाई थाहा छ असार महिना मनसुनको सिजन हो। कतिपय गाह्रो छ टाढादेखि आउनलाई। उपस्थिति जे जस्तो भए पनि हामीले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। हामी जति उपस्थित छौँ धेरै धन्यवाद सञ्चालक भाइलाई, हाम्रो क्वायरदेखि लिएर सबै हाम्रो उपस्थित सबैजनालाई परमेश्वरले आज ल्याउनु भएको छ, धेरै धन्यवाद। झरी पर्दा त यति गाह्रो हुन्छ, झन् अन्त्यको दिनमा झन् कति गाह्रो होला, म त्यही भन्दै थिएँ। अनि म आएँ, म आउँदाखेरि त्यस्तै भयो, आज हतार भयो। अनि अब हिँडेर जाउँ भने पनि पानी परिराखेको छ, अब बाइकमा जानु पर्यो भनेको। अनि छाता ओढाउने चाहिँ मेरो श्रीमती निर्मला, छाता ओढाउने मान्छेले छाता ओढाइदिएको, मलाई म भिजेको थाहै छैन। त्यो अगाडिपट्टि छाताबाट झरेको पानी त मेरोमा आउने रहेछ, त्यो थाहा भएन। अनि मैले के भन्न खोजेको यो कुरा भनेदेखि, मैले आज हाम्रो जङ्गबहादुर गोपाली बुवालाई पनि हेरेँ, झरी भए पनि प्रभुको राज्यमा कसरी आउनुपर्छ, आज उहाँ पनि एउटा उदाहरण हो। यहाँहरूलाई पछि थाहा हुनेछ होइन, कसरी आउनुपर्ने रहेछ। त्यति बेलामा हामीलाई कपडाको ठेगान हुने छैन, हाम्रो गाँस बासको ठेगान हुने छैन। त्यो अन्त्यको दिनमा प्रभुले के भन्नुभयो, एउटा आँखो बरु गुमाऊ तिमी, एउटै आँखो हेरेर पनि स्वर्गमा जाऊ, एउटा हात गुमाऊ तर स्वर्गमा जान तयार हौ। त्यो अन्त्यको दिनमा त्यस्तो हुन्छ। आज झरीले, एउटा सानो झरीले पनि हामीलाई रोक्छ भने त्यो दिनमा झन् कस्तो होला। थाहा छ, एउटा नयाँ घर बनायो भनेदेखि हामीले त्यो घरमा बस्ने आशाले बनाएको हुन्छ, तर त्यही बेलामा अन्त्यको दिन आयो भने हामीलाई त्यो घरको मतलब हुँदैन। के हो, यही त दिन हो आज, प्रभुको दिन आजै हो भने त्यो हामीलाई नयाँ घर पनि मतलब हुँदैन, हामीलाई अर्को स्वर्गीय घरको मात्रै मतलब हुन्छ। तर हामी यहाँ बाँचुन्जेल हामीलाई चाहिने भएर हामीले फिक्री गरेका हौँ। तर यस्तो दिन आउँछ हामीसँग भएको कुराको पनि फिक्री हुने छैन, गुमाएको कुराको झन् के फिक्री, ए गुमाएछु ठिकै भएछ भन्ने हुन्छ। त्यस्तो दिन पनि आउँछ। मैले यहीसँग सम्बन्धित कुराहरू नै मैले ल्याउन खोजेको हो। खास यहाँले दोस्रो थेसलोनिकीको पुस्तक पल्टाउन सक्नुहुन्छ। दोस्रो थेसलोनिकी पुस्तक 2 अध्यायबाट हामी हेर्नेछौँ। 1 देखि 12 सम्म नै मैले पढ्नेछु। यो चाहिँ अलिकति लामो खण्ड भए पनि हामीलाई चाहिँ परमेश्वरले सहायता गर्नुभएको होस्, किनकि हामीहरूले कतिपय कुराहरू बुझ्नै पर्ने हुन्छ, हाम्रो जीवनमा आवश्यक छ। यी दिनहरू यस्तो भइरहेको छ कि कतिले चाहिँ ख्रिस्ट आइसक्नुभयो, अब चाइनामा चाहिँ ख्रिस्ट त छोरी मान्छे भएर आउनुभयो भन्ने हल्ला छ। केही समय अगाडि कोरियामा पनि त्यस्तै भएको थियो, इन्डियामा त्यस्तै भएको थियो। इन्डियामा पनि धेरै व्यक्तिहरूले म ख्रिस्ट हो भन्दै आएका थिए। किनभने अन्त्यको दिनमा यो हुन्छ, मै ख्रिस्ट भएर धेरैजना आउनेछन् भनेर प्रभु येशू आफैले पनि भन्नुभएको छ है। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि 1 देखि 12 सम्म यहाँ मैले शीर्षक चाहिँ यहाँ पापको मानिस भने तापनि परमप्रभुको दिन र सर्वनाशको छोरो भन्ने शीर्षक राखेको छु। परमप्रभुको दिन र सर्वनाशको छोरो। यहाँहरूले कतिपय कुराहरू एकदमै हामी सबैले बुझ्नुपर्ने आवश्यकता के छ भनेदेखि परमप्रभुको दिन थेसलोनिकीको विश्वासीहरूलाई यो पत्र किन लेख्नुभयो त? पहिला नै एउटा पत्र लेखिसक्नु भएको थियो है, तर उहाँले फेरि पत्र लेख्नुभयो। किनकि पहिलो पत्रमा उहाँले 5 अध्यायको 1, 2, 3 हेऱ्यौँ भनेदेखि अब येशू ख्रिस्ट चाहिँ छिटै आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। किन येशू ख्रिस्टले नै भन्नुभएको थियो। मर्कुस 1:15 हेर्नुभयो भने हेर समय पुरा भएको छ, परमप्रभुको राज्य नजिकै आएको छ, अनि परमप्रभुको सुसमाचारमा विश्वास गर र पश्चाताप गर, त्यो यसरी लेखिएको छ। अनि पावल यस बारेमा धेरै ज्ञानी र एकदमै बुझेको व्यक्ति हुनुहुन्छ है। त्यसो भएको हुनाले थेसलोनिकीको विश्वासीहरूलाई पनि ढाडस दिनको लागि, सान्त्वना दिनको लागि तयार भएर बस है, प्रभु चाहिँ चाँडै आउनुहुन्छ भन्नु खोज्नु भएको थियो। तर हो न, उनीहरूले चाहिँ अब चाँडै भनेपछि आजै भरे नै भोलि नै आउनुहुन्छ भन्ने उनीहरूले ठानेर आफ्नो दैनिकी जीवनै छोडेर बस्न थाले। ल हेर्नुहोस्, अब दैनिकी जीवन भनेको के हो? हामी कसैको व्यापार छ, कसैको जागिर छ, कसैको खेतीपाती छ, कसैको ड्राइभिङ छ होइन, कसैको के काम होला। हामी सबै डाक्टर, इन्जिनियर, वैज्ञानिक सबैको आफ्नो काम छ, तर उनीहरूले चाहिँ त्यो सबै काम छोडेर उनीहरू बसेका थिए। अनि यो चाहिँ ठुलो समस्या भयो, ओहो यिनीहरूले चाहिँ गलत बुझाइ भएछ भनेर अनि पावलले यो दोस्रो पत्र लेख्नुभयो। है, बुझाउनुको लागि यो दोस्रो पत्र लेख्नुभयो। परमप्रभुको दिन कसरी आउँछ, कुन अवस्थामा आउँछ भन्ने कुरो बताउनलाई चाहिँ यो लेख्नुभयो। अनि फेरि त्यतिखेर थेसलोनिकीको पुस्तकलाई के अरे विश्वासीलाई लेखेको पत्र पुस्तक आज हामीलाई कसरी सान्दर्भिक हुन्छ? आज हामीलाई पनि सान्दर्भिक छ। आज मै ख्रिस्ट भनेर धेरै आइरहेका छन्, मैले दिएको शिक्षा चाहिँ येशू ख्रिस्टको शिक्षा हो भनेर धेरै आइरहेका छन्। त्यही भएर हामी भ्रममा पर्नु हुँदैन, हामी चाहिँ त्यो भ्रमको जालमा पर्नु हुँदैन भनेर पनि यसले हामीलाई शिक्षा दिन्छ क्या। त्यो भएर यो आवश्यक छ हाम्रो लागि। अनि यही कुरा चाहिँ यहाँ आज भन्न खोजेको हो। यहाँ यसरी लेखिएको छ, यहाँहरूले पाइसक्नुभयो। भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि कुनै अगमवाणी वा वचन वा कुनै पत्रले प्रभुका दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएका भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियौ। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म, पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। के तिमीहरूलाई याद छैन? म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ। किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश गर्नुहुनेछ, नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। यो वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। यो एकदमै गहिरो कुरा हो। यस विषयमा बोल्नलाई धेरै अप्ठ्यारो पनि लाग्छ, डर पनि लाग्छ, किनकि यो आउने विषयमा बोल्दाखेरि हामी सबैले पाएको आशा के हो, हामी सबैले बोकेको विश्वास के हो, त्यसलाई बलियो पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यसलाई बलियो पार्दैन भने हामीले बोल्नु हुँदैन। त्यसो भएको हुनाले हाम्रो आशा यही हो कि अन्त्यको दिनमा हामी बचाइने मध्येको हुन सकौँ। त्यही कुरा यो खण्डले चाहिँ बताइराखेको हामी पाउँछौँ। मैले अघि नै भनिसकेँ परिचयमा है, प्रभुको दिनमा विश्वासी र अविश्वासीहरूको जीवनमा सत्य र असत्यले घटाउने घटनाको विषयमा बताउन यो कुरा आएको हो। सत्यले पनि कुनै घटना त्यहाँ घट्छ, राम्रो कुराहरू आउँछ, र असत्यले पनि कुनै कुनै नराम्रो घटना त्यहाँ घटाउँछ। यही भ्रमलाई चिर्नको लागि चाहिँ यो कुरा आएको हो भनेर यो खण्डले बताउँछ। प्रश्न त उठ्छ, परमप्रभुको दिन आउनु अघि सर्वनाशको छोरो किन प्रकट हुनु पर्यो? किन प्रकट हुनु पर्यो? किनकि त्यसको दिन पनि त प्रभुले तोकिसक्नु भएको छ। न्यायको दिनको तयारीको लागि चाहिँ यो घटना घट्नु पर्यो। न्यायको दिनको तयारीको लागि चाहिँ त्यो सर्वनाशको छोरो प्रकट हुनु पर्यो। हामीलाई थाहा छ, यहाँ अदालतमा बहस हुनु पर्यो, कसैले कसैलाई मुद्दा चलायो, कसैले कसैलाई हुन्छ नि, कसैले चाहिँ कसैको हत्या गरेको मुद्दा हुनसक्छ, ठगी गरेको मुद्दा हुनसक्छ, होइन? त्यो हुँदाखेरि चाहिँ त्यो एकैचोटि न्यायाधीशले फैसला गर्दैन। त्यहाँ आउने कागजातहरू आउनुपर्छ, वादीबाट पनि प्रतिवादीबाट पनि। यसले मलाई मुद्दा हालेको कुरा झुटो हो भनेर त्यो प्रतिवादीले ल्याउँछ, अनि मुद्दा हाल्ने व्यक्तिले चाहिँ त्यसले गल्ती गरेकै हो भनेर प्रमाणहरू ल्याउँछ, अनि त्यसपछि फैसला हुने हो नि त। हामी विश्वासीहरू र विश्वास नगर्नेहरूको प्रतिनिधित्व चाहिँ त्यो सर्वनाशको छोरोले गर्छ, अनि हामी विश्वास गर्नेहरूको प्रतिनिधित्व चाहिँ हाम्रो प्रभु येशू ख्रिस्टले गर्नुहुन्छ। अनि त्यहाँ फैसला हुने हो। अनि त्यो न्यायको दिनसम्म तयार हुनको लागि त धेरै डकुमेन्ट्सहरू आउनुपर्ने रहेछ नि त अदालतमा। अनि हाम्रो पनि त्यही हो। हामी चाहिँ आजै प्रभु येशू आउनुहुन्छ, भोलि नै न्याय हुन्छ भनेर जसरी थेसलोनिकेका विश्वासी बसेका थिए, हामी चाहिँ त्यसरी बस्नु हुँदैन। किनकि सबै कुरा आउनुपर्छ। हामीले राखेको विश्वास, हाम्रो प्रभुमा हाम्रो भरोसा, हामीलाई उहाँले दिनुभएको आशा कति बलियो छ हामीसँग। र हामीलाई अन्धकारमा लैजाने त्यो सर्वनाशको छोरो, त्यो पनि मानिस नै हो, त्यो शैतान होइन, तर त्यसले चाहिँ शैतानको प्रतिनिधित्व गर्छ। हामी विश्वासीहरू चाहिँ परमेश्वर प्रभु येशू ख्रिस्टको प्रतिनिधित्व गर्छौँ।
उहाँले सिकाउनु भएका कुराको सत्यको प्रतिनिधित्व गर्छौँ। अनि त्यसले चाहिँ हामीलाई चाहिँ बहकाउन खोज्नेछ। अनि त्यतिखेर त्यो फैसला हुने दिनसम्म पुग्नको लागि चाहिँ यहाँ धेरै घटना घट्नुपर्नेछ। हामीले हाम्रो विश्वासलाई बचाउनु पर्नेछ। अनि त्यो अन्धकारमा त्यो सर्वनाशको छोरो जसले चाहिँ शैतानको प्रतिनिधित्व गर्छ त्यसले चाहिँ हामीलाई बहकाउन खोज्नेछ। अनि हामी बहकिने छैनौँ, हामी चाहिँ प्रभुको हो भन्ने छौँ। अनि त्यो बिचमा फैसला हुनको लागि यो सबै घटना घट्नुपर्ने नै छ। त्यही भएर सर्वनाशको छोरो प्रकट हुनुपर्नेछ। एकैचोटि न्याय हुँदैन, सबै कुरा हुँदै आउनुपर्नेछ। यहाँ हामीहरूले नेपाल विभिन्न विश्वमा अदालतमा घट्ने घटना जस्तै त्यो हुनै पर्नेछ। त्यही भएर यो खण्डले चाहिँ हामीलाई धेरै कुरा सिकाउँछ यस विषयमा है। अनि अब कुरा यही हो, न्यायको दिनको तयारीको लागि त्यो प्रकट हुनुपर्छ। अब दुई तिनवटा कुरो चाहिँ मैले भन्नै पर्ने हुन्छ यहाँ। त्यसको लागि चाहिँ अब पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट हुनेछ है, हुने नै छ। तर किन प्रकट हुनेछ यो कुरा चाहिँ ध्यानमा राखिराख्नुहोस्। पहिलो कुरो यही हो, प्रभुको दिनको बारेमा सम्झाउन त्यो प्रकट हुनेछ। पहिलो कुरो है, प्रभुको दिनको बारे सम्झाउन त्यो प्रकट हुनेछ। त्यो आएपछि, त्यो प्रकट भएपछि अनि हामीलाई थाहा हुनेछ कि प्रभुको दिन आइसकेछ भनेर थाहा हुन्छ। सुरु त भइसकेको छ, अधर्मको रहस्यले पहिलेबाट काम गरिरहेको छ भनेको छ परमेश्वरको वचनमा, काम त गरिरहेको छ, तर दिन चाहिँ आइसकेको छैन। दिन आएपछि पनि हामीलाई थाहा हुनेछ है। त्यो सम्झाउनको लागि चाहिँ त्यो सर्वनाशको छोरो प्रकट हुनेछ। प्रभुको दिनको बारेमा सम्झाउनको लागि त्यो प्रकट हुनेछ। सम्झाउन 1 देखि 5 सम्मले यो कुरा बताउँछ। अब म दुई चारवटा कुरो यस बारेमा भन्नेछु। अब के के सम्झाउँछ त होइन? त्यो दिन आएपछि परमप्रभुको आगमन हुनेछ होइन। आगमन हुँदाखेरि आगमनको दुईटा इभेन्ट हुन्छ है, दुईटा, के भन्ने अब दुईटा खण्ड हुनेछ आगमनको। उहाँ सुरुमै पृथ्वीमा पाइला टेक्नु हुने छैन, उहाँ पहिला बादलमा आउनुहुनेछ। त्यो बेलामा चाहिँ त्यो सर्वनाशको छोरोले चाहिँ पहिलेबाट काम गरिरहेको हुन्छ र अब त्यसले गर्ने काम सुरु हुनुभन्दा अगाडि नै जो परमेश्वर प्रभु येशू बादलमा आउनुहुनेछ त्यतिखेरसम्म अनि यसले यो प्रकट भएर यसले गर्ने कुराहरू चाहिँ सुरु गरिसकेको हुन्छ। जुन 7 वर्षको जुन महासङ्कटको समय हो त्यसको लागि चाहिँ यो प्रकट हुनेछ। काम चाहिँ अगाडिबाटै गर्दैछ अनि त्यो प्रकट त्यतिखेर मात्रै हुनेछ। अनि त्यो याद दिलाउनको लागि त्यो प्रकट हुन्छ। त्यो प्रकट भएपछि हामीलाई चाहिँ प्रभुको दिन आएछ भनेर चाहिँ हामीलाई सम्झना हुनेछ है। अनि भेट्ने विषयमा पावलले यही भन्नुहुन्छ एक पदमा, हामी प्रभुलाई भेट्ने विषयमा चाहिँ यो खण्डले हामीलाई सम्झना दिन्छ भन्नुहुन्छ। यहाँ हेर्नुहोस् त, जब उहाँ आउनुहुनेछ, भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। हामी विश्वासीहरूले सधैँ छलफल गर्ने पनि यही हो। उहाँ बादलमा आउनुहुँदा हामी त्यहाँ भेट्न जानुपर्छ है, भेट्न जानुपर्छ है। हरेक दिनको वचन प्रचार यसैमा हुन्छ हाम्रो, काहीँ न काहीँबाट हामी यसैमा जोडिन्छौँ, किनकि उहाँको आगमनको लागि नै हामी तयार भइरहेका छौँ। यो पहिलो पदले चाहिँ यो कुरा बताउँछ। यो भन्दै गर्दाखेरि पहिलो पदलाई स्पष्ट पार्नको लागि चाहिँ यही मर्कुसको पुस्तकमा 13 अध्यायको 26-27 पनि यस विषयमा लेखेको छ, उहाँलाई भेट्ने विषयमा। यहाँले कसैले पाउनुभयो भने पढ्न पनि सक्नुहुन्छ। मर्कुसको पुस्तक 13 अध्यायको 26 र 27। यो धेरै मैले पदहरू खण्डहरू भन्न थालेँ भने अलिकति समय लाग्न पनि सक्छ, तर मैले कुनै कुनै चाहिँ भन्ने छु।
अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमितसित बादलमा आउँदै गरेको देख्नेछन्। तब उसले स्वर्गदूतहरूलाई पठाउनेछ र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्ना चुनिएकाहरूलाई भेला गर्नेछ।
यो दिनको लागि सम्झना गराउनलाई है, यो 25 र 26ले यही भन्छ, कति 26 र 27ले, अनि आफ्नो चुनिएकाहरूलाई भेला गराउनेछ। यो काम चाहिँ प्रभुले बादलमै गर्नुहुन्छ, यो लुकेर हुने छैन। त्यही भएर हामी भ्रममा पर्नु हुँदैन भनेको, यो सबैले देख्नेछन् उहाँ आएको होइन, अनि आफ्नो मानिसलाई उहाँले भेला गराउनु हुनेछ। त्यो दिनको सम्झना गराउँछ। र पावलले त्यही कुरा भन्नुहुन्छ थेसलोनिकीको विश्वासीलाई, आज हामीलाई पनि, कि हामीलाई उहाँलाई भेट्न जाने विषयमा, उहाँसँग एक हुन बादलमा भेट्न जाने विषयमा उहाँले यो बिन्ती गरिरहनु भएको छ थेसलोनिकीको विश्वासीलाई र आज हामीलाई पनि। अनि यो दिनको सम्झना दिलाउनको लागि चाहिँ यो पहिलो पदले हामीलाई बताउँछ। अनि अब अर्को कुरा, मन विचलित नहुन र नआत्तिन पनि यसले सुझाव दिन्छ हामीलाई है।
परमप्रभुको दिनको बारेमा सम्झाउँदाखेरि अनि नआत्तिन र मन विचलित नहुनको लागि पनि उहाँले सम्झाउनुहुन्छ। अब त्यो त्यहाँ हामी हेर्छौँ भनेदेखि पद 2ले त्यही भन्छ, मन विचलित नहोस्, नआत्तिनु भनेर पद 2ले भन्छ। म यो पढिरहन्न, पद 2को लागि चाहिँ स्पष्ट पार्नको लागि चाहिँ यही खण्डको पद 15 यहाँले हेर्नुहोस् त यतापट्टि। अनि त्यो पद 15ले चाहिँ केही कुरा हामीलाई बताउँछ। हामीले त्यो बेलामा मन विचलित पार्नु हुँदैन, हामी त भेट्ने नै हो, किन विचलित हुनु पर्यो, किन आत्तिन्छौ, आत्तिनु पर्दैन, उहाँले हामीलाई छोड्नुहुन्न भन्ने कुरा चाहिँ पावलले बताउनु भएको। अब यहाँ 15ले यही कुरा बताउँछ, यसकारण भाइयो दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जो शिक्षा पाएका छौ तिनलाई थामिराख। जो शिक्षा हामीले पाइसक्यौँ त्यसलाई थामिराख्नु पर्यो। पावलले के भन्नुभएको छ अझै अर्को कुरा, अरू कसैले चाहिँ अरू अलगै शिक्षा ल्यायो भने पनि तिमीहरू विश्वास नगर। अब मैले जे भने भने मैले अर्को शिक्षा ल्याएँ भने पनि मलाई पनि विश्वास नगर। यति निश्चय साथ उहाँले चाहिँ हामीलाई सिकाउनु भएको छ, थेसलोनिकीको विश्वासीलाई सिकाउनु भएको छ र हामीलाई पनि। त्यसकारण जे हामीले पायौँ, जे हामीले प्रभुबाट पाएका छौँ, जुन विश्वासमा हामीले जुन आशा पाएका छौँ उहाँलाई भेट्ने अनि हामीले अनन्त जीवन जो पाएका छौँ त्यसलाई चाहिँ पक्रिराख, थामिराख भनेर उहाँ भन्नुहुन्छ। र त्यसो हुनाले तिमीहरू नआत्तिनु, विचलित नहुनु। यदि हामीले थामेका छौँ, हाम्रो विश्वासलाई बचाएका छौँ भने हामी किन आत्तिनु? यही कुरा चाहिँ आज हामीलाई पनि पावलले भन्नुहुन्छ। अब अर्को कुरा छ प्रकट हुने विषयमा। अब त्यो सर्वनाशको छोरो प्रकट हुने विषयमा पद 3 यहाँले हेर्नुहोस् त, पद 3ले यही कुरा भन्छ, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। अब येशू आउनुहुन्छ भनेर आजै हामी बस्नु पर्दैन हो। सर्वनाशको छोरो आइसकेको छ। पहिलो यूहन्ना 1:4 कति 4 कतिमा भनेको छ, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा हामी त्यो पाउँछौँ, 4:8तिर कता संसारको शासक चाहिँ आइसकेको छ, यहाँले त्यो पाउनुहुन्छ त्यहाँ हेर्नुभयो भनेदेखि। अनि संसारको शासक चाहिँ के छ? आइसकेको छ। त्यो आइसकेको छ, तर त्यसको दिन आएको छैन, त्यसले काम मात्रै गरिरहेको छ। त्यो प्रकट हुने दिन आउन बाँकी नै छ र त्योभन्दा अगाडि नै प्रभुको दिन सुरु हुन्छ। हामीलाई त्यसको दिनबाट, त्यसले घटाउने घटनाबाट, त्यसको दुःखबाट हामीलाई लानुहुन्न। मण्डली त उठाउने हो नि त। अनि त्यसो हुनाले चाहिँ त्यो सर्वनाशको छोरो चाहिँ प्रकट हुने विषयमा यो 3 पदले बताउँछ। यहाँलाई स्पष्ट पार्नको लागि म अरू केही कुरा भन्नेछु। मत्तीको पुस्तक यहाँले 4 अध्यायको 8-9 शैतानले के भन्यो त प्रभुलाई, हामी हेरौँ। त्यहाँ पाउनुभयो भने पढिदिनुहोस्, अलिकति छिटो पनि म गर्नेछु किनभने अलि लामो खण्ड छ, यहाँहरूलाई पनि पछि लामो भयो भने बोर लाग्न सक्छ, तर यो एकदमै बोर नलाग्ने विषय हो, हामीहरूलाई अप्ठ्यारो नलाग्ने, सुनु सुनु लाग्ने नै विषय हो, मलाई त्यस्तो लाग्छ। मत्ती 4:8 र 9।
फेरि दियाबलसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव जब उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोपेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु।
धन्यवाद दाइ। यो संसारको शासकले काम गरिरहेको छ, येशूको पालादेखि, येशू हुनुहुँदादेखि नै गर्दैछ उसले। हेर्नुहोस् त, यहाँसम्म कि ऊ प्रकट हुनको लागि म आजै प्रकट हुँ, भोलि नै प्रकट हुँ, प्रभु येशूलाई जितौँ भनेर उसले प्रभु येशूलाई चाहिँ झुक्याउनको लागि ऊ त्यही बेलामा प्रकट हुन चाहन्थ्यो। त्यही भएर प्रभु येशूलाई झुक्याउनु खोज्यो उसले। हेर्नुहोस् त, यत्रो वैभव सबै मेरो हो, दण्डवत गर्नुभयो भने म तपाईँलाई दिन्छु भन्दैछ उसले। तर प्रभुलाई थाहा छ त्यो कतिखेर प्रकट हुनुपर्ने हो, त्यसको काम कहिलेबाट सुरु हुनुपर्ने हो, र त्यो प्रकट हुने दिन प्रभु जान्नुहुन्छ। अनि त्यसलाई परमेश्वरले, प्रभु येशूले त्यसलाई जित्नुभयो त्यहाँ। चुप शैतान त मबाट दूर होइजा भन्नुहुन्छ होइन। अनि त्यहाँ चाहिँ उहाँले जवाफ दिनुभएको कुराहरू पनि छ। अनि त्यसो भएको हुनाले चाहिँ त्यही बेलामा ऊ प्रकट हुन चाहन्थ्यो, तर दिन आएको थिएन। त्यही कुरा चाहिँ भन्नलाई, स्पष्ट पार्नलाई मैले यो खण्ड ल्याएको हो। अनि त्यो प्रकट हुने विषयमा प्रभु येशूले मात्रै होइन, प्रभु येशू त आइसक्नु भएको थियो अनि उहाँले यो कुरा भन्नुभयो। र दानियलको समयमा नै दानियल अगमवक्ताबाट पनि यो कुरा बोल्नुभएको छ परमेश्वरले। यहाँले 7:25 हेर्नुहोस् त दानियलको पुस्तकमा, त्यहाँ पनि यस विषयमा छ।
र 8:25 पनि एकजनाले पाउनुभयो भने एक एकजनाले पढिदिनु होला।
उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिइनेछन्।
धन्यवाद। पवित्र जनहरू चाहिँ 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन् है। यो 7:25 भन्यो, उसले चाहिँ व्यवस्था नै फेर्न खोज्नेछ, परमप्रभुको विधिहरू नै फेर्न ऊ चाहन्छ। हेर्नुहोस् त, उसले त्यही बेलामा दानिएल अगमवक्ताबाट पनि प्रभु बोल्नुभएको छ, चुनिएका जनहरूलाई बहकाउन खोज्नेछ त्यसले। 8:25 हेर्नुहोस् त के भन्छ।
त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्, त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ, तापनि त्यो नष्ट हुनेछ, तर कुनै मानिसको शक्तिद्वारा होइन।
धन्यवाद दिदीलाई। कुनै मानिसको शक्तिद्वारा होइन, परमप्रभु प्रभु येशू ख्रीष्टको शक्तिद्वारा त्यो नाश हुनेछ। तर त्यो चाहिँ सफल हुनेछ त्यसको काममा। यहाँहरूलाई थाहा छ, यहाँ आज कति गल्ती काम गर्ने मान्छेहरू सफल भएका छन्। एउटा सानो उदाहरण म यो दिएँ। कति मानिसले भ्रष्टाचार गर्न चाहेका, व्यभिचार गर्न चाहेका मानिसहरू सफल भएका छन्, तर अन्तिम रिजल्ट भनेको के हो? नाश त हो। नाश बाहेक त अरू केही छैन। होला आज उहाँहरूलाई आनन्द आएको होला, राम्रो लागेको होला, तर त्यसले राम्रो रिजल्ट दिँदैन। त्यो सर्वनाशको छोरो जब प्रकट हुन्छ त्यो सफल त हुन्छ, त्यसले अनेक कामहरू गर्नेछ, शान्तिको करार बाँध्नेछ, अनि शान्ति दिनेछ, शान्तिको महसुस पनि गराउनेछ सबैलाई। त्यो बेलामा जुन दिनमा त्यो आउनेछ त्यसको दिनमा चाहिँ त्यसले त्यो करार पनि बाँध्नेछ। त्यो जुन 7 वर्षको जुन एउटा महासङ्कटको समयमा उसले जुन बाँध्ने नियम, शान्तिको करारको सम्झना यहाँ गराउँदैछ वचनले। अनि त्यसले शान्ति पनि दिएको हुनेछ, तर मानिसहरू चाहिँ भ्रममा पर्नेछ, ए हामी त साँच्चै शान्ति पायौँ त, हो रहेछ त, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भने त हो रहेछ त, उहाँ त प्रभु येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ भनेर उसले ठ्याक्कै आफूलाई चाहिँ प्रभु येशू ख्रीष्टको ठाउँमा राख्नेछ। तर हुन त होइन, त्यो सर्वनाशको छोरो हो, त्यसले चाहिँ शैतानको प्रतिनिधित्व गरिरहेको छ, तर मानिसलाई यसरी झुक्क्याउनेछ। तर त्यो अन्तमा चाहिँ नाश चाहिँ नाश हुनेछ। त्यो राजकुमारहरूका पनि राजकुमारको विरुद्धमा खडा हुनेछ। को हुनुहुन्छ राजकुमारहरूका राजकुमार? प्रभु येशू। उहाँको विरुद्धमा पनि त्यो खडा हुनेछ, तर त्यसलाई चाहिँ परमेश्वरले नाश गर्नुहुनेछ। कुनै मानिसहरूको शक्तिले होइन, तर स्वयं प्रभुको शक्तिले चाहिँ त्यसलाई नाश गर्नुहुनेछ। दानिएल अगमवक्ताबाट पनि यो कुरा बोलिसक्नु भएको छ, जुन आउने दिनमा घट्नेवाला छ। त्यही कुरा प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, है हामीले हेऱ्यौँ। त्यसो हुनाले चाहिँ त्यो दिनलाई होइन, यहाँ है मैले कहाँ पुगेको थिएँ, प्रकट हुने विषयमा मैले यो कुरा भने। अब अर्को कुरा छ, 4 पदले भन्छ ख्रीष्ट विरोधी गतिविधि त्यहाँ हुनेछ। ख्रीष्ट विरोधी गतिविधिको सम्झाउनको लागि, ख्रीष्ट विरोधी गतिविधि कस्तो हुन्छ भनेर सम्झाउनको लागि पनि यो पदहरू हाम्रो लागि, यो खण्डहरू आएको हो है। परमप्रभुको बारेमा सम्झाउन, के अरे परमप्रभुको दिनको बारेमा सम्झाउँदाखेरि ख्रीष्ट विरोधी गतिविधिको बारेमा पनि हामीले सम्झाउनु पर्ने हुन्छ। अनि यो पदले चाहिँ हामीलाई त्यो बारेमा पनि सम्झाउँछ। पद 4ले के भन्छ यहाँले हेर्नुभयो भने यहाँ छ, यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। त्यो चाहिँ हुनेवाला घटना हो, त्यो हुन्छ है, परमेश्वरको वचनले त्यही भन्छ। अब यूहन्नालाई भएको प्रकाशलाई हामी हेऱ्यौँ भने पनि त्यो कुरा यूहन्नालाई भएको प्रकाशमा देखाइएको छ। जब उहाँ स्वर्गमा लगिनुभयो, प्रकाशको पुस्तक 11:2 एकजनाले र प्रकाशकै पुस्तक 12:6 एकजनाले पढिदिनुहोस्, अनि त्यो बारेमा म केही कुरा भन्नेछु। यहाँले पाउनुभयो भने 11:2 12:6।
तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 मानिस महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्चीमिल्ची गर्नेछन्।
महिनासम्म।
42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। कहाँ कुल्ची मिल्ची गर्नेछन्? जुन ठाउँ चाहिँ नापिएको छैन, नापिसकेपछि परमप्रभुको भयो, त्यहाँ चाहिँ तिनीहरूले केही गर्न सक्दैनन्। तर अन्य जातिहरूको समय पनि पुरा हुनुपर्छ। अन्य जातिहरूलाई त्यो दिइएको छ। अन्य जाति जसले विश्वास गर्दैनन्, जो चाहिँ त्यो सर्वनाशको छोरोको पक्षमा लाग्छन्, त्यस्ता मानिसहरूले चाहिँ तिनीहरूको दिनमा त्यो कुल्ची मिल्ची गर्नेछन्। त्यो ठाउँ चाहिँ तिमी ननाप, तिनीहरूलाई अन्य जातिहरूलाई के गरेको छ? छोडिदिएको छ। तर मन्दिर बाहिर रहेका आँगनलाई ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म तिनीहरूले त्यो ठाउँलाई कुल्ची मिल्ची गर्नेछन् है। अनि त्यो सर्वनाशको छोरो प्रकट हुने समय र त्यसले गर्ने गतिविधिलाई पनि प्रभुले छोडिदिनु भएको छ गर्नको लागि, किनकि त्यो हुनैपर्छ। न्याय हुनको लागि चाहिँ त्यो तयार हुनैपर्छ। न्याय हुने दिनसम्म त्यसले गर्ने गतिविधि गरिरहनेछ र न्यायको दिनमा चाहिँ त्यो कहीँ जान सक्ने छैन। त्यसलाई चाहिँ प्रभुले नाश गर्नुहुन्छ। त्यही कुरा हामीले हेरेका छौँ। 12:6 पनि यहाँले पढ्न सक्नुहुन्छ।
त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालनपोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नुभएको थियो।
हामीले यहाँ बुझ्नुपर्ने, दिदी, के अरे आन्टीलाई धन्यवाद छ। यहाँ जुन प्रभुले ठाउँ तयार गर्नु, प्रभुले स्वर्गमा मात्रै हाम्रो लागि ठाउँ तयार गर्ने होइन, यो पृथ्वीमा पनि उहाँले ठाउँ तयार गर्न सक्नुहुन्छ। यो खण्डले यसरी बताउँछ। म यो कभनेन्ट, यो करारको बारेमा म आउनेछु। हामीहरूले अलिकति अङ्ग्रेजीमा भन्दा चाहिँ अलिक सजिलो हुन्छ, किनकि कतिपय शब्दहरूको ठ्याक्कै नेपालीमा उल्था गर्नै आउँदैन मलाई। एउटा बाइल्याटरल कभनेन्ट भन्छ, एउटालाई चाहिँ युनिल्याटरल कभनेन्ट भन्छ। बाइल्याटरल कभनेन्ट भनेको दुई पक्षको बिचमा हुने करार र युनिल्याटरल कभनेन्ट भनेको चाहिँ एक व्यक्तिसँग मात्रै हुने करार। परमेश्वरले एकतर्फी गर्ने करार र दुईतर्फी गर्ने करार भनेर बुझ्नुपर्छ यसलाई चाहिँ है। र यो जुन 12:6 पदले के भन्दैछ भने त्यो स्त्री र त्यसको सन्तान चाहिँ के भनेको छ, यहाँले फेरि पढिदिनुहोस्। मैले यहाँ पल्टाएको थिएँ, मैले फेरि भुलेछु।
त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालनपोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नुभएको थियो।
यो चाहिँ हुनेवाला घटना हो, हुनेवाला घटना। परमप्रभुले जुन एकतर्फी करार बाँध्नु भएको जाति छ, त्यो जाति भनेको यहुदी जाति हो। यहुदी जातिसँग चाहिँ परमेश्वरले एकतर्फी करार बाँध्नुभयो। उनीहरूले प्रभुलाई विश्वास गरे पनि, परमप्रभुलाई विश्वास नगरे पनि, गनगन गरे पनि, होइन, रोए पनि, चिच्याए पनि, जे जे गरे पनि प्रभुले चाहिँ उनीहरूसँग एकतर्फी करार बाँध्नु भएको छ कि तिमीहरूको म रक्षा गर्नेछु। त्यही कारणले आज यहुदीहरूलाई उनीहरूले जे जे गरे पनि प्रभुले छोडिदिनु भएको छ, तर उनीहरूको रक्षा गर्ने जिम्मा चाहिँ प्रभुले लिनुभएको छ। एकतर्फी करार बाँध्नु भएको छ। अनि यो सर्वनाशको छोरो प्रकट हुँदा चाहिँ यहुदी जातिलाई चाहिँ परमप्रभुले उजाड स्थानमा एउटा यस्तो सुरक्षित ठाउँ बनाउनु भएको छ कि त्यहाँ नै यहुदी जातिहरू, इसरायली जातिहरू भागेर जानेछन्। त्यो स्त्री र स्त्रीको सन्तान भनेको यहुदी जातिहरू, इसरायलका सन्तानहरू भनेको, अनि उनीहरूलाई त्यहाँ सुरक्षा दिइनेछ, किनकि यो परमेश्वरले नै करार बाँध्नु भएको। तर हामीसँग चाहिँ दुईतर्फी करार बाँध्नु भएको छ। हामीले प्रभुको वचन मान्यौँ भने उहाँले हामीलाई बचाउनुहुन्छ, अनि उहाँ प्रभुको वचन मानेनौँ भने उहाँले हामीलाई बचाउनुहुन्न। यो चाहिँ दुईतर्फी करार भयो नि। अब वचन मान्नुभयो भने उहाँले बचाउनुहुन्छ, तर हामीले वचन मानेनौँ भने उहाँले हामीलाई बचाउनुहुन्न। तर इसरायली जातिलाई चाहिँ उनीहरूले वचन नमाने पनि, गनगन गरे पनि, हेर्नुहोस् त कहाँदेखिबाट प्रभुले प्रतिज्ञाको देशमा ल्याउनु भयो, उनीहरूले कतिसम्म गरे, प्रभुलाई त्यागेर बाछोको मूर्ति बनाएर पूजा गर्न पनि भ्याए उनीहरूले। उनीहरू त त्यो हिसाबले त हामी त बच्न सक्दैन, हामीलाई उहाँले बचाउनुहुन्न त्यसो गऱ्यौँ भने। त्यही भएर यो दुईतर्फी करारको बारेमा पनि भनिएको छ बाइबलमा। बाइबल अनुसार चाहिँ यो कुरा हामी बुझ्न सक्छौँ। त्यसो हुनाले चाहिँ यो खण्डले चाहिँ क्रिस्ट विरोधी गतिविधि त्यहाँ हुन्छ, तर प्रभुले यसरी बचाउनुहुन्छ। हामी विश्वासमा आएका अन्य जातिहरूलाई यसरी बचाउनुहुन्छ कि हामीले आज्ञा पालन गर्नुपर्छ, विश्वासमा रहनुपर्छ, उहाँले दिनुभएको आशामा हामी बलियो हुनुपर्छ। अनि जो यहुदी जाति हुन् उनलाई चाहिँ प्रभुले नै जिम्मा लिनुभएको, प्रभुले नै करार बाँध्नु भएको छ एकतर्फी, जसरी पनि म तिमीहरूलाई बचाउनेछु। त्यो ठाउँ तयार पार्नुभएको ठाउँमा चाहिँ इसरायलीहरू भागेर जानेछन्, त्यो उजाड स्थानमा उनीहरूलाई सुरक्षा दिइनेछ। कहिले? जब सर्वनाशको छोरो प्रकट हुन्छ।
यो दिनको लागि चाहिँ हामीलाई यसरी प्रभुले आशा दिनुभएको छ। हामीलाई पनि उहाँले त्याग्न चाहनुहुन्न, तर हामीले चाहिँ दुईतर्फी करार भएकोले हामी विश्वासमा बलियो हुनुपर्छ। त्यो कुरा चाहिँ यहाँ भन्न खोजिएको छ, यहाँहरूले बुझ्नुभयो होला। अब यहाँ पावलको विचार, अब म पावलको विचारमा जान्छु। यस विषयमा पावलको के विचार छ? यो विचार चाहिँ उहाँले 5 पदमा भन्नुभएको छ। 5 पद पढिदिनुहोस् न।
के तिमीहरूलाई याद छैन, म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ?
हजुर, म तिमीहरू छँदा नै तिमीहरूलाई यो कुरा भनेको थिएँ, तिमीहरूलाई याद छैन भएर यो उसलाई चाहिँ थेसलोनिकीको विश्वासीहरूलाई चाहिँ भन्नुहुन्छ। अब के भन्नुभएको थियो त? ल 5 को 3 पद पढी, एक अध्याय, यही पहिलो के भन्छ, 1 थेसलोनिकी 5 अध्यायको 1 पदलाई चाहिँ यहाँले 1देखि 3 सम्मलाई हेर्नुहोस् त, त्यहाँ उहाँले भन्नुभएको कुरा हामी पाउँछौँ। पावलको विचारमा चाहिँ अब के रहेछ त पावलको विचार यस विषयमा?
तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ। प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्।
धन्यवाद, यति नै राखौँ। तिमीहरू कुनै रीतिले उम्किने, सुरक्षा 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 भनिरहेको हुन्छ, ओहो यति राम्रो सुरक्षा त कहीँ छैन भनिरहेको हुन्छ, तर विनाश चाहिँ अचानक आइलाग्छ। कस्तो होला त? अब हामीहरू रमाइरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, पिइरहेका हुन्छौँ, कुनै दुःख छैन। ब्याङ्क ब्यालेन्स हेऱ्यो भने टन्नै छ, अब भकारीमा अन्न हेऱ्यो भने टन्नै छ, कपडा सबै नयाँ नयाँ लगाएको छ, घर बिल्डिङ हेऱ्यो भने यसरी हेर्नुपर्ने, महल बङ्गलोमा बसिया छ। अब त्यस्तो ठाउँमा चाहिँ कुनै समस्या होला त? खाने पिउने नाच्ने बाहेक कुनै कामै छैन। तर त्यस्तो बेलामा चाहिँ अचानक त्यो दिन आइलाग्नेछ, परमप्रभुको दिन, अनि हामीले थाहै पाउने छैनौँ। चोर आए जस्तै त्यो आउनेछ। सुरक्षा सुरक्षा त मानिसले भनिरहेका हुन्छन्, सुरक्षा छ राम्रो छ भनिरहेका हुन्, तर त्यस्तो होइन, अचानक त्यो दिन आउन सक्छ। त्यसो भएको हुनाले चाहिँ यो तिमीहरूलाई थाहा छ भनेर पावलले सम्झाउनुहुन्छ। अब येशू ख्रीष्टले के भन्नुहुन्छ? येशू ख्रीष्टको विचार पनि हामी हेरौँ। सर्वनाशको छोरो प्रकट हुने विषयमा येशू ख्रीष्टले पनि भन्नुभएको छ। उहाँको समयमा उहाँले के भन्नुभयो भने ख्रीष्टको विचार चाहिँ यो मत्ती 24 को 24 देखि 27 सम्म यहाँले पल्टाउन सक्नुहुन्छ, पढ्नु पनि सक्नुहुन्छ यहाँले पाउनुभयो भने। मत्ती 24, 24 देखि 27 सम्म चाहिँ यस विषयमा बडो राम्रोसँग येशू ख्रीष्टले भन्नुभएको छ।
किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्ह र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यदि तिनीहरूले तिमीहरूलाई हेर, उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर, उनी भित्र कोठाहरूमा छन् भने पनि विश्वास नगर। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ।
धन्यवाद। हो, लुकी चोरी प्रभु येशू चाहिँ त्यसरी त्यो होइन सबैले देख्ने गरी उहाँ आउनुहुन्छ, तर त्यो झुक्याउनेवाला त्यो सर्वनाशको छोरोले चाहिँ हेर ख्रीष्ट त्यहाँ हुनुहुन्छ, किन त्यो भनेको होला? त्यहाँ हुनुहुन्छ, हेर ख्रीष्ट त्यहाँ हुनुहुन्छ भन्यो भने तिमी त्यहाँ नजाऊ, हेर भित्र कोठामा हुनुहुन्छ भन्यो भने तिमी त्यहाँ नजाऊ, किनकि तिमी जुन विश्वासमा तिमी अडिएका छौ, जहाँ तिमी खडा छौ त्यहीँ बसिराख। त्यसले त्यहाँ जाऊ भन्यो भने त्यहाँ जानुको मतलब यो हो कि त्यसले चाहिँ हामीलाई हाम्रो विश्वासबाट चाहिँ भड्काउन खोज्दैछ, त्यसले हामीलाई चाहिँ हाम्रो विश्वासबाट डाइभर्ट गरेर उसको राज्यमा लाँदैछ, अन्धकारतिर लाँदैछ। प्रभु चाहिँ त्यसरी आउनुहुन्न। हेर त्यहाँ छन्, हेर त्यहाँ छन् भनेको भरमा प्रभु त्यहाँ हुनुहुन्न। प्रभु त सबैले देख्ने गरी आउनुहुनेछ। पूर्वबाट पश्चिम कसरी उज्यालो हुन्छ बिजुली चम्कँदा, प्रभु त त्यसरी आउनुहुन्छ। यहाँबाट चम्किएको बिजुली हेर्दै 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 यहाँ पुग्छ नि, हामी त देख्छौँ त। प्रभु येशू ख्रीष्ट पनि त्यसै गरी आउनुहुन्छ। अनि किन त्यहाँ छन् भनेर हामी जानु पर्यो? किन हामी त्यहाँ छन् हेर त भन्यो भने त्यहाँ जानु पर्यो? किनकि सर्वनाशको छोरोले हामीलाई सर्वनाशमा लान खोज्छ।
त्यसै भएर प्रभु येशूले भन्नुभयो, यहाँ छन् र त्यहाँ छन् ख्रिस्ट भनेर तिमी त्यहाँ नजाऊ, किनकि म त्यसरी लुकेर आउँदिनँ। जसरी बिजुली चम्किन्छ, पूर्वबाट पश्चिमसम्म उज्यालो हुन्छ, त्यसै गरी म आउँछु। तिमीहरू भ्रममा पर्नु पर्दैन भने येशू ख्रिस्टले भन्नुभएको हो। अब यहाँसम्म पनि हामी स्पष्ट भइसकेका छौँ। मैले यो 1 देखि 5 सम्मको बारेमा यहाँहरूलाई भने। मैले त यहाँ मोबाइल ल्याएको छैन, मेरो टाइम त्यो ठिक छ होला है। अब मैले दोस्रो कुरा भन्न चाहेँ। दोस्रो कुरा यही हो कि हामीले अहिले नै पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट हुनेछ, तर किन प्रकट हुनेछ कुरा यही हो नि। र दोस्रो कुरा यही हो, त्यो किन प्रकट हुनेछ भने परमप्रभुको दिनको समय बताउन त्यो प्रकट हुनेछ। अहिले सम्झाउन, अब अहिले समय बताउन त्यो प्रकट हुनेछ। परमप्रभुको दिनको समय बताउन त्यो प्रकट हुनेछ। 6 देखि 8 सम्म यो कुरा यहाँ दिएको हामी पाउँछौँ। अब पहिलो कुरा यही हो, परमप्रभुको दिनको समय बताउन त्यो प्रकट हुनेछ। होइन, त्यो प्रकट भएपछि हामीहरूलाई परमप्रभुको दिनको समयको बारेमा हामीलाई थाहा हुन्छ कि अब प्रभुको दिन आएछ भनेर। त्यही बताउन चाहिँ त्यो प्रकट हुनैपर्छ। अब त्यो दिनलाई कुन कुराले रोकेको छ भनेर हामीले थाहा पाउनु पर्यो। समय त हो नि, कुन कुराले रोकेको छ भनेपछि समयलाई बताउँछ। कुन कुराले रोकेको छ, त्यो समयलाई कुन कुराले रोकेको छ। 6 पदमा यहाँले हेर्नुहोस् त,
त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ, सो तिमीहरू जान्दछौ।
थेसलोनिकीको विश्वासीहरू जान्दछन् कुन कुराले रोकेको छ। अब हामीहरू मध्ये कतिले जान्दछौँ त्यो कुरा, कुन कुराले रोकेको छ होला? अब म त भन्न सक्दिनँ कुन कुराले रोकेको। थेसलोनिकीको विश्वासीलाई गएर भेट्नु पर्यो। अब थेसलोनिकीको विश्वासीलाई चाहिँ पावलले भन्नुभयो, त्यो चाहिँ तिमीहरू जान्दछौ कुन कुराले रोकेको छ भनेर। अहिले यहाँ थाहा नभए पनि माथि गएपछि त थाहा भइहाल्छ नि, होइन? थेसलोनिकीको विश्वासीलाई पनि हामी भेट्नेछौँ, जय मसीह भन्नेछौँ, अनि उनीहरूलाई सोद्धाखेरि उनीहरूले भनिदिनेछन् कुन कुराले रोकेको छ है। अब यहाँ चाहिँ त्यही विषयमा बताएको छ कि त्यो दिनलाई कुन कुराले रोकेको छ। यो पद 6ले यही कुरा बताउँछ, तर हामी पनि यति नै यही कुराले भएर हामी पनि भन्न सक्दैनौँ। हरेक कुरा हुनसक्छ, होइन? अनुग्रहको समय छ, अनुग्रहको समय पुरा भइ नसकेको हुनाले त्यो रोकिएको छ कि कृपाको समयको कारणले रोकिएको छ कि हामी जान्दैनौँ। यहाँले हिब्रू 4:16 पढ्न सक्नुहुन्छ। हिब्रू 4:16ले त्यहाँ यहीसँग सम्बन्धित नभए पनि त्यसले हामीलाई केही कुरा दिन्छ, पढिदिनु पनि सक्नुहुन्छ कति।
यसकारण साहस गर, अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
धन्यवाद। खाँचोको समयमा होइन सहायता पाउनको लागि हामीलाई के चाहिने रहेछ? अनुग्रह र कृपा चाहिने रहेछ। तपाईँ हामी आज विश्वास गरेको कति वर्ष भयो? तपाईँ र मैले जुन दिनमा हामीले विश्वास गऱ्यौँ, त्यो विश्वासद्वारा यदि तपाईँलाई मैले अनुग्रह पाएको छु, म कृपा पात्र हो भनेर यहाँहरूले यदि विश्वास गर्नुहुन्न भने तपाईँ र मलाई चाहिँ अब यो सबै कुरा जान्नबाट, यो खाँचो पुरा हुनबाट, अब प्रभुको अनुग्रहभित्र जानबाट हामी रोकिएको हुन्छौँ है। हामी विश्वासमा आएको राम्रो बलियो विश्वासै होइन त्यो, जुन विश्वासद्वारा हामीले कृपा र अनुग्रह प्राप्त गरेको अनुभूति हामीलाई छैन, विश्वास र निश्चयता छैन भने नि केही पनि हुँदैन, केही कुरा हामीले थाहै पाउँदैनौँ, हामी अन्यलमा भएको हुन्छौँ। यो खण्डले त्यही भन्छ, हिब्रू 4:16ले यहाँ यही कुरा बताउँछ। त्यसकारण साहससँग अनुग्रहको सिंहासन अघि जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह चाहिन्छ। अनि हामी प्रभुको अनुग्रहको सिंहासन अगाडि पनि जान्छौँ, तर कृपा र अनुग्रह प्राप्त गरेको निश्चयता छैन भने नि हामीलाई कुनै पनि कुराको निश्चयता हुँदैन। सबै अनुग्रह र कृपाबाटै आउँछ, सबै खाँचो अनुग्रह र कृपाबाटै पुरा हुन्छ। कतिपय नेताहरूले सम्झौता गर्दाखेरि चाहिँ एकछिनको लागि अहिले सिजन यस्तो छ, बाढी पहिरो गयो, बाढी पहिरो गयो भनेदेखि अब एउटा कुनै दात्री संस्थाले चाहिँ, विदेशीले चाहिँ म यिनीहरूलाई सहायता गर्छु भन्यो, मानौँ कैयौँ घरबार विहीन भए, त्यहाँ के के चाहिन्छ? घर मात्रै बनाइदिएर हुन्छ त? अब हुँदैन नि। उनीहरूको त घरको भकारी पनि लिएर गयो, भएको पशु जन्तुहरू पनि बगाएर लग्यो, अन्न अनाज लत्ता कपडा पैसा सुन चाँदी के के थियो जम्मै बगाएर लगिसक्यो। अब म घर मात्रै बनाइदिन्छु भनेर त भएन नि। उनीहरूलाई घर पनि चाहियो, कपडा पनि चाहियो, खाने दाल चामल सातु चामल पनि चाहियो, त्यहाँ सबै कुरा चाहियो। त्यसलाई नै के भन्छ, एउटा समग्रमा प्याकेज भन्छ कि, प्याकेज पोको भन्छ। पोकोभित्र के के हुन्छ? हरेक कुरा हुन्छ नि। अनि त्यसरी चाहिँ अब कतिपय दात्री राष्ट्रहरूले म सहायता गर्छु भनेर आयो भने ल अब प्याकेजमै सहमति गरौँ, म सबै दिन्छु भनेर चाहिँ सहमति गरेको हुन्छ। अनि त्यो दात्री संस्थाले चाहिँ घर बनाइदिन्छ, दाल चामल कति महिनालाई चाहिने होस् त्यो सबै दिन्छ, कपडा पनि दिन्छ। तपाईँ र मैले विश्वासद्वारा पाएको त्यो अनुग्रह र त्यो कृपा चाहिँ एउटा यस्तो पोको हो, त्यहाँभित्र तपाईँ र मलाई चाहिने सबै खाँचो पुरा गर्ने शक्ति हुन्छ। प्रभुले त्यसरी त्यो अनुग्रह र कृपा तयार गर्नुभएको छ। त्यहाँ हामीलाई बस्ने छाना, त्यहाँ हामीलाई खाने भोजन, लाउने कपडा, त्यहाँ हामीलाई चाहिने रुपैयाँ पैसा, हाम्रो शिक्षा दीक्षा सबै हाम्रो जीवन रहेसम्म चाहिने कुरा त्यहाँ हुन्छ। त्यही भएर कृपा र अनुग्रह पाएको अनुभूति र निश्चयता तपाईँ र मलाई छैन भने हामीले केही पनि पाउँदैनौँ। हामी अनुग्रहको सिंहासन जाने हामीलाई आँट पनि हुँदैन, किनकि हामीलाई त्यो छँदै छैन। र त्यो दिन र समयमा जो सर्वनाशको छोरो प्रकट हुनेछ, त्यो दिन र समयमा चाहिँ हामीसँग त्यो अनुग्रह र कृपा हुनुपर्छ। त्यसैले हामीलाई चाहिँ हाम्रो विश्वासद्वारा त्यो अनुग्रह र कृपाले चाहिँ हामीलाई धेरै सहायता गर्छ हरेक कुरामा रहनको लागि। त्यो बेलामा खाँचो हुनेछ, घटी हुनेछ, कमी हुनेछ, तर हामीसँग जे भएको छ, प्रभुले जे दिनुभएको छ त्यसैबाट हामीलाई पुग्नेछ। यदि हामीले सर्वनाशको छोरोतिर हेऱ्यौँ भने त्योसँग त अथाह सम्पत्ति छ। प्रभु येशू ख्रीष्टलाई त म यो वैभव तपाईँलाई दिन्छु, मलाई ढोग्नुहोस् भन्छ। त्यो दिनमा त हामीलाई कसरी त्यसले झुक्याउनेछ? तपाईँ र मसँग कृपा, प्रभुले दिनुभएको कृपा र अनुग्रह छैन भने सर्वनाशको छोरोले हामीलाई बहकाएर लैजान्छ। त्यो समय हामीले जान्नुपर्छ त्यतिखेर कि यसले मलाई बहकाउँदैछ, योसँग त सबै कुरा छ, येशू ख्रीष्टलाई त जम्मै दिन्छु भन्छ, संसारको शासक उही भएको छ, अनि हामीलाई त त्यसले कति छिटै फस्ल्याङ फुस्लुङ बनाउँछ हामी त्यो जान्दैनौँ। तर हामीसँग त्यो कृपा र अनुग्रह चाहिँ हुनुपर्छ। त्यसले चाहिँ हाम्रो त्यतिखेरको अवस्थामा, त्यो विकराल अवस्थामा हामी त्यो अब सर्वनाशको छोरोले हामीलाई चाहिँ हाम्रो विश्वासबाट डगमगाउने अवस्थामा हामीलाई चाहिँ प्रभुले पुरा गरिदिनु हुने खाँचोमा हामी सन्तुष्ट भएर रहन सक्नेछौँ। त्यो बेलामा थोरै भए पनि हामीलाई पुग्नेछ, धेरै भए पनि हामीलाई पुग्नेछ। हामी बाँडचुँड गर्नेछौँ, हामी विश्वासी हौँ, त्यसले चाहिँ हामीलाई बहकाउन सक्दैन। यो कुरा त्यही भन्छ। अब धेरै कुरा गऱ्यो भने त समयले अवश्य पनि डाँडो काट्नेछ, म धेरै कुरा भन्दिनँ। त्यो दिनलाई चाहिँ कुन कुराले रोकेको छ भन्ने विषयमा हो। अब अनुग्रहको समय छ, हामी चाहिँ अनुग्रह र कृपा पाएका छौँ भनेर हामी बुझौँ र त्यो समय अझै बाँकी रहेकोले त्यही समयले रोकेको छ, अनुग्रहको समयले रोकेको छ, कृपाको समयले रोकेको छ। अरू के के हामीले अनेक कुरा चाहिँ भन्न सम्झिन सक्छौँ। प्रभुले दिनुभएको असल असल कुराले रोकेको छ, जुन चाहिँ हामीले भोग्नुपर्ने छ, अनुभूति गर्नुपर्ने छ, त्यही कुरा हो है। असल कुरा चाहिँ थोरै हुन्छ, यहाँले बुझ्नुहोस्, थोरै हुन्छ, राम्रो हुन्छ र असल कुराले चाहिँ त्यसलाई रोकेको छ। त्यो असल कुरा चाहिँ हाम्रो जीवनमा पुरा हुनुपर्ने छ, त्यसैले रोकेको छ भनेर हामी सम्झ्यौँ। त्यो चाहिँ अनुग्रह र कृपा हो। अब अर्को कुरा 7 पदले भन्छ, अब त्यो दिनलाई चाहिँ कसले रोक्नु भएको छ? अब अहिले कुन कुराले भन्दाखेरि अनुग्रह र कृपाको कुरा आयो, अब चाहिँ कसले रोकेको छ? दोस्रो कुरा चाहिँ कसले रोकेको छ भन्ने कुरा चाहिँ बताउनको लागि यो कुरा आएको हो समयको बारेमा। 7 पदले यही कुरा भन्छ। यहाँ 7 पदमा यसरी लेखिएको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। उहाँ नहटुन्जेल रोकिराख्नुहुनेछ। अधर्मले पहिलेबाट काम गरिरहेको छ, संसारको शासकले पहिलेबाट काम गरिरहेको छ, त्यही कुरा यहाँ भन्न खोजेको छ। अब होला स्वर्गदूतले रोकेको छ होला भनौँ कसैले, होइन, कसैले संसारकै शासकले रोकेको छ। अब संसारको शासकले किन रोक्नु पर्यो? उसले पनि आफ्नो दिन लम्ब्याउन चाहन्छ।
कहिले ऊ अहिले प्रकट हुन चाहन्छ, कहिले ऊ आफ्नो दिन लम्ब्याउन चाहन्छ, त्यो पनि अन्यलमा छ, किनकि त्यसलाई प्रभुले स्वर्गबाट झारिदिनु भएको हो नि। तर त्यो सर्वनाशको छोरो यस्तो हो जुन चाहिँ स्वर्गबाट परमेश्वरले झारिदिनु भएको त्यो शैतानको प्रतिनिधित्व त्यसले गर्छ। अनि त्यसले पनि आफ्नो दिन बढाउन चाहन्छ। शैतानले पनि मैले केही समय अल्मल्याएँ भने त मैले अझै रजगज गर्न पाउँछु नि, राज गर्न पाउँछु यो संसारमा, छिट्टै प्रभुको दिन आयो भने त मलाई पनि प्रभुले आगोमा हाल्नुहुन्छ। त्यसलाई त्यो पनि डर छ। हुनसक्छ संसारको शासकले रोकेको हो कि होइन, अब कसले? पवित्र आत्माले रोक्नु भएको हो कि? किनकि अहिले पवित्र आत्माको सेवकाई छ। प्रभुका धेरै छोराछोरी चाहिँ प्रभुमा आउनु बाँकी छ। अनुग्रहको समयमा धेरैले अनुग्रह पाउनुपर्ने छ, आत्मा बाँच्नुपर्ने छ। त्यो भएर पवित्र आत्माले पो रोक्नु भएको छ कि? त्यो कुरामा चाहिँ हामी आफैले पनि निर्णय गरेर हृदयमा हामी राखौँ कि यो सम्भावनाका कुरा हुन्। हामीलाई पवित्र आत्माले नै रोकिराख्नु भएको जस्तो पनि मलाई लाग्छ, किनकि अनुग्रहको समयसम्म पवित्र आत्माले काम गर्नुहुन्छ। त्यही भएर त्यो सर्वनाशको छोरो प्रकट हुन त्यसले पाएन, किनकि त्यो समय आउन बाँकी छ। त्यो दिनलाई चाहिँ पवित्र आत्माले नै रोकिराख्नु भएको छ भन्ने पनि हामीले भन्न सक्छौँ। यही अब यूहन्नाको पुस्तक पहिलो यूहन्ना 4:3 यही भन्छ। के भन्छ? पहिलो यूहन्ना 4:3 के भन्छ भने, मैले अघि भनेकै कुरा जस्तो मलाई लाग्दैछ, त्यो चाहिँ संसारको शासक जो प्रकट हुनेवाला छ त्यो प्रकट भइसकेको छ भन्ने कुरा चाहिँ।
येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो क्रूस विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ।
धन्यवाद। अघि भनेकै कुरा रहेछ। अझ जुन आउँछ भनेर भनिएको छ त्यो यस संसारमा आइसकेको छ, त्यसले काम गरिरहेको छ। सिर्फ सर्वनाशको छोरोको त्यो दिन प्रकट हुने दिन मात्रै बाँकी छ। अब त्यसले चाहिँ काम गरिरहेको छ। हामी पनि त काम गरिरहेका छौँ, सङ्गति गरिरहेका छौँ, प्रभुको राज्यमा हामी रमाइरहेका छौँ। ल प्रभु तपाईँ आउनुभयो भने पनि म तयार छु भनिरहेका छौँ। अनि त्यसले पनि आफ्नो काम गर्दैछ। लौ त प्रभु आउनुभयो भने पनि म लडाइँ गर्नेछु, उत्तरबाट दक्षिणबाट पूर्व पश्चिमबाट म मेरा सेनाहरू जम्मा गर्नेछु, म लडाइँ गर्नेछु भनेर त्यो पनि तयार भएर बसेको छ। तर त्यो जति तयार भए पनि त्यसलाई चाहिँ प्रभुले नाश गर्नुहुनेछ। अब हामी त्यो विषयमा पनि हेरौँ। त्यहाँले अब त्यसलाई प्रभुले के गर्नुहुनेछ पद 8मा हेरौँ। त्यसले पनि योजना बनाइरहेको छ, अघि मैले भने। अब त्यसलाई प्रभुले के गर्नुहुन्छ, के भन्छ पद 8ले?
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर
होइन, मैले यो 2 थेसलोनिकी हाम्रो खण्डमा 8 पदले चाहिँ के भन्छ त?
तब त्यस पापको मानिस प्रकट हुनेछ, जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ।
धन्यवाद। उहाँको मुखको सासले त्यसलाई नाश गर्नुहुनेछ, उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। यहाँहरूलाई थाहा छ, प्रभु येशू ख्रीष्टले चेलाहरूलाई जब उहाँ स्वर्गारोहण हुने बेला भयो, उहाँले चेलाहरूलाई के भन्नुभयो? उहाँले बोलाउनु भयो अनि सास फुकेर पवित्र आत्मा दिनुभयो। यहाँ प्रभु येशू ख्रीष्टको सासले जीवन पनि दिन्छ, यहाँ प्रभु येशू ख्रीष्टको सासले नाश पनि गर्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको सासले नै हामीलाई जीवन दिन्छ। अनि उहाँको विरुद्धमा आउने त्यो सर्वनाशको छोरो जुन शैतानको प्रतिनिधित्व गर्छ, त्यसलाई चाहिँ उहाँले आफ्नो मुखको सासले नाश गर्नुहुनेछ, उहाँको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। त्यो समयको बारेमा यहाँ बताइएको छ है। त्यो समय जब त्यो प्रकट हुन्छ अनि त्यसलाई चाहिँ त्यतिखेर चाहिँ प्रभु येशूले के गर्नुहुन्छ, आफ्नो मुखको सासले त्यसलाई नाश गर्नुहुनेछ। हेब्रू 12मा पनि यस विषयमा छ। अब हामी धेरै यसमा नपढौँ। 12:26मा चाहिँ उहाँलाई प्रतीक्षा गरेर बस्ने, उहाँको आगमनको प्रतीक्षा गर्नेहरूलाई उहाँले बचाउनुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने विषयमा छ। अनि उहाँ भस्म गर्ने आगो हुनुहुन्छ भनेर पनि हेब्रू 12:29 भन्छ, किनकि उहाँ भस्म गर्ने आगो हुनुहुन्छ। उहाँको प्रकाश चाहिँ यस्तो आगो हो, त्यसले चाहिँ त्यो विरोधीहरूलाई, सर्वनाशको छोरो त्यो पापको मानिसलाई चाहिँ उहाँले उहाँको दिनमा नष्ट गर्नुहुन्छ। परमप्रभुको दिन र सर्वनाशको छोरो भन्ने विषयमा हामी हेरिरहेका छौँ है। उहाँको दिनमा चाहिँ त्यसलाई उहाँले नाश गर्नुहुन्छ। अनि त्यसै गरी यो पद 3मा अहिले हामीले हेरिसकेका छौँ। पद 3मा चाहिँ अहिले हामीले यसैको पद 3मा यस विषयमा पनि लेखिसकेको छ कि त्यो चाहिँ कसैले तिमीहरूलाई धोका नदियोस्, विद्रोहको मानिस प्रकट नभएसम्म त्यो परमप्रभुको दिन चाहिँ आउने छैन। जब त्यो प्रकट हुन्छ उहाँले नाश गर्नुहुन्छ भनेर भन्न खोजेको। अब म अर्को खण्डमा यहाँ जानेछु। अहिले हामीले हेरिसकेका छौँ पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट हुनेछ, तर त्यो किन प्रकट हुनेछ? अब तेस्रो कुरोमा चाहिँ यही हो, परमप्रभुको छल र भ्रम के हो बताउन त्यो प्रकट हुनेछ है। परमप्रभुको दिनको छल र भ्रमको बारेमा बताउन त्यो प्रकट हुनेछ, त्यो प्रकट हुनेछ। र त्यस गरी चाहिँ परमप्रभुको दिनमा चाहिँ त्यसको छल र परमप्रभुले तयार पार्नुभएको भ्रमको बारेमा चाहिँ बताउन त्यो प्रकट हुनेछ। अब कस्तो छ त्यसमा हामीले हेऱ्यौँ भनेदेखि अलिकति बुझ्नुपर्ने हुन्छ। 9 पदले यही कुरा बताइरहेको छ यहाँ। शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। सत्यलाई प्रेम गर्न इन्कार गर्नेहरूलाई चाहिँ छलमा पार्दै पार्दै त्यो आउनेछ भनेर यो खण्डले बताउँछ। अब सर्वनाशको छोरोको छल चाहिँ के के हो त? अब सर्वनाशको छोरोले छल गर्नेछ भनेर यहाँ लेखिएको छ है। त्यो छल चाहिँ यही हो। हामी यो पद 9 र 10 ले यही कुरा बताइरहेको छ। यसलाई स्पष्ट पार्न चाहिँ अब त्यो खासमा अहिले मैले भनिसकेँ, त्यो शैतान होइन, सर्वनाशको छोरो शैतान होइन, हामी जस्तै मान्छे हो, तर त्यसले शैतानको प्रतिनिधित्व गर्छ। तपाईँ र मैले चाहिँ हामी प्रभुमा विश्वास गर्नेहरूले चाहिँ परमेश्वरको प्रतिनिधित्व गर्छौँ। त्यो दिनमा यही हुनेछ। त्यसले चाहिँ हामीलाई पनि छलमा लैजान खोज्छ। उसका मान्छेहरूलाई त उसले यसै छलमा लैहाल्छ छलेर, उसका मानिसहरूले त उसैलाई विश्वास गर्छन्, यस्तो शान्ति दिने, यस्तो राम्रो, साँच्चै प्रभु येशू नै रहेछ भन्ने छन्। तर हामी त भन्ने छैनौँ, हामी त भ्रममा पर्ने छैनौँ, तर हामीलाई पनि त्यसले छलमा पार्ने कोसिस गर्नेछ। अनि जसरी हामी कसरी परमेश्वरको प्रतिनिधि भयौँ त? त्यो संसारको शासक सर्वनाशको छोरो चाहिँ शैतानको प्रतिनिधि भयो, किनकि त्यसले शान्ति दिन्छु, यो दिन्छु, त्यो दिन्छु, तँलाई खाना दिन्छु, घर बङ्गला बनाइदिन्छु, सबै भन्ने नै छ। प्रकाशको पुस्तक अनुसार त्यसले लगाएको चिन्ह नलगाएसम्म किनमेल गर्न पाइँदैन, खान पाइँदैन भनेको छ, सुरक्षा पाइँदैन। त्यसले लगाएको छाप लगाएन भनेदेखि त्यसले खोजी खोजी मार्नेछ। अनि त्यसलाई नै मानिसहरूले त ए प्रभु त वहीँ हुनुहुँदो रहेछ त, ल खाना दिने, लाउन दिने, किनमेल गर्न दिने, सुरक्षा दिने भनेर मानिस झुक्किने छन्। यो जस्तो हामीलाई थाहा छ, ख्रिस्ट विरोधी भनेको चाहिँ यहाँले गलत अर्थले नबुझ्नुहोस्, अङ्ग्रेजीमा एन्टिक्राइस्ट भन्छ अनि नेपालीमा चाहिँ ख्रिस्ट विरोधी भन्छ। ख्रिस्ट विरोधी कस्तो हो? हामीले यो नभुलौँ कि त्यसले ख्रिस्टको विरोध गर्छ भनेर नभुलौँ। त्यसले ख्रिस्टको विरोध गर्दैन त्यतिखेर, उसले आफ्नो हृदयमा विरोध गर्ने हो। त्यो दिनमा उनीहरूको त्यो सर्वनाशको छोरोको पछि लाग्नेहरूले उसलाई चाहिँ ख्रिस्ट नै भन्ने छन्। तर त्यो ख्रिस्ट विरोधीलाई मात्रै थाहा छ कि म ख्रिस्ट विरोधी हो भनेर, अरू कसैलाई थाहा हुने छैन। तपाईँ र मलाई सजिलै बहकाउन सक्छ, त्यही भएर होसियार भनेको हो नि। त्यही भएर येशू ख्रिस्टले जस्तै काम गर्ने, येशू ख्रिस्टले जस्तै चमत्कार गर्ने त्यसले काम गर्छ, आकाशबाट आगो झार्ने काम गर्छ त्यसले। अनि अहिले भर्खरै ढुङ्गाको मूर्ति बनायो भने त्यसमा सास हालेर त्यो ढुङ्गाको मूर्ति पनि बोल्ने गराउन सक्छ त्यसले। अनि मान्छे झुकिँदैन। अनि प्रभु येशू हुनुहुन्छ भनेर मान्छेले विश्वास गर्दैन, सजिलै गर्न सक्छ। त्यो ख्रिस्ट विरोधी त्यति शक्तिशाली छ, त्यो सर्वनाशको छोरो त्यति शक्तिशाली छ, अनि मान्छे झुक्किने छन्। कसरी? त्यसले गरेको चमत्कार सबै देखेर। तर हामी ख्रिस्ट यहाँ छन् त्यहाँ छन् भनेर हामी बहकिनु हुँदैन, त्यसले लगाएको चिन्ह लगाउनु हुँदैन, त्यसको पछि लाग्नु हुँदैन। हामी जुन विश्वासमा हामी छौँ त्यहीँ बसिरहनु पर्छ, नत्र हामी झुक्किन सक्छौँ। त्यही येशू ख्रिस्ट जस्तै काम गर्ने भएर त अनि त्यसलाई चाहिँ एन्टिक्राइस्ट भनेको। एन्टिक्राइस्ट भनेको त्यो विरोधी मात्रै होइन, प्रभु येशू जस्तै काम गर्नेलाई पनि उस्तै उस्तैलाई पनि एन्टी भनिन्छ। याद गर्नुहोस्, सेम सेम भने जस्तै, सेम भनेको उस्तै हो नि। अनि त्यो अङ्ग्रेजीमा एन्टी भनेको पनि उस्तै हो, तर विरोधी क्या, विरोधी एन्टी उस्तै त हो तर विरोधी, यसरी अर्थ लाग्छ। त्यो ख्रिस्ट विरोधी भनेको ख्रिस्ट विरोधीको मनमा मात्रै ऊ ख्रिस्ट विरोधी हो, अरूले हेर्नलाई चाहिँ ऊ ख्रिस्ट नै हो, तर वास्तवमा होइन। यसरी हामी झुक्किनु हुँदैन भनेर चाहिँ यो खण्डले हामीलाई बताउँछ। सर्वनाशको छोरोले चाहिँ हामीलाई झुक्क्याउन सक्छ। प्रभुले हामीलाई तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाओ, उत्पत्ति 1:27 अनुसार, 26-27 अनुसार वृद्धि हुँदै जाओ, पृथ्वीमा भरिँदै जाओ, अनि तिमीहरूले चाहिँ यो पृथ्वीमा मैले सृष्टि गरेका सबै कुरामा अधिकार गर्दै जाओ भन्नुभएको छ नि। अनि उहाँले चाहिँ सधैँ यिनीहरूलाई कति दिइरहनु, सधैँ मैले किन गरिरहनु, अब यिनीहरूले आफै फल्दै फुल्दै वृद्धि हुँदै जाने अधिकार पनि दिउँ, आशिष पनि दिउँ भनेर प्रभुले चाहिँ हामीलाई परमेश्वरको प्रतिनिधि बनाउनु भएको छ। उहाँको आज्ञामा हिँड्ने, उहाँले दिनुभएको आशिषमा हिँड्ने, उहाँले दिनुभएको अधिकारमा हामी फल्दै फुल्दै जाने र उहाँले चाहिँ यस मानेमा हामीलाई उहाँको प्रतिनिधि बनाउनु भएको हो। त्यसमा हामी रहनुपर्छ। अनि त्यो सर्वनाशको छोरोले जे भन्यो त्यही हामीले मान्नु हुँदैन। त्यो दिनमा चाहिँ हामी नझुक्कियौँ भनेर यो खण्ड आएको हो। त्यसो हुनाले प्रभुलाई धन्यवाद। अब परमप्रभुको शक्तिशाली भ्रम के हो, अब त्यो बुझौँ। अहिले मैले भने परमप्रभुको दिनको छल र भ्रमको बारेमा बताउन यो कुरा आएको है। यो खण्ड 9 देखि 12, 9 र 10 त हामीले हेऱ्यौँ। अब परमप्रभुको शक्तिशाली भ्रम बारे बताउन है। अब के बताउँछ त परमप्रभुको शक्तिशाली भ्रम के हो, यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। यहाँ यसरी लेखिएको छ, यहाँ यसरी के अरे 11-12 भन्छ, यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। तपाईँ र म चाहिँ सत्यलाई प्रेम गरेर सत्यमा रमाउने मानिस हौँ, तर प्रभुमा विश्वास नगर्ने र त्यो सर्वनाशको छोरोको कुरामा लाग्ने मानिसहरू चाहिँ अधर्ममा रमाउने मान्छेहरू हुन्। प्रभु यो जान्नुहुन्छ, तर हामी चाहिँ छलमा नपरौँ, हामी चाहिँ भ्रममा नपरौँ भनेर उहाँले तिनीहरूलाई चाहिँ एउटा यस्तो भ्रम पठाउनुहुन्छ कि उनीहरूले आफैलाई चाहिँ राम्रो गरिरहेको ठान्नेछन्, उनीहरू आफै चाहिँ सत्यमा छु भनेर ठान्नेछन्। परमेश्वरले पठाउनु भएको भ्रममा उनीहरू पर्नेछन्। उनीहरूले चाहिँ जे गरे किन त्यसो गर्नुभयो त प्रभुले, किन उनीहरूलाई त्यस्तो भ्रम पठाउनु भयो त? किनकि उनीहरूले सत्यलाई प्रेम गरेनन्। सत्यलाई प्रेम नगरेको हुनाले प्रभुले त्यस्तो भ्रम पठाइदिनु भयो कि उनीहरू आफ्नै कुरामा लागुन्। प्रकाश 22:10 के भन्छ? जसले गलत काम गर्छ त्यसले गरिरहोस्। अब केही सिप लागेन, मैले बोलाउँदा, मैले यिनीहरूलाई यस्तो अनुग्रह दिँदाखेरि उनीहरूले केही कुरा चाहिँ उनीहरूले चित्त बुझाएनन्, उनीहरू विश्वासमा आएनन्, मुक्तिमा आएनन्। अनि त्यही भएर प्रभुले चाहिँ छोडिदिनु भयो। जसले गलत काम गर्छ गरिरहोस्, जसले नराम्रो काम गर्छ गरिरहोस्, अन्त्यको दिनसम्म उसलाई छोडिदिनु भयो। यही कुरा चाहिँ यहाँ पनि आउँछ। यस्तो भ्रम पठाइदिनु भयो, उनीहरूले आफूले गरेको काम नै सत्य हो भनिरहन्छ। अनि उहाँले चाहिँ ल हो भने तिनीहरूको मनमा हो नै बनाइदिनु भयो। त्यो भ्रमले चाहिँ हामीलाई सहायता गर्छ। परमप्रभुको भ्रमले तिनीहरूलाई चाहिँ तिनीहरूको आफ्नै कुरामा लाग्न भ्रम छरिदिनु भयो, तर हामीलाई चाहिँ त्यो भ्रमले बचाउँछ, किनकि हामी त्यतापट्टि जाँदैनौँ नि त। हामी त विश्वासमा आएका, प्रभुको अनुग्रह र कृपा पाएका मानिसहरू हौँ। त्यो भ्रमले चाहिँ हामीलाई केही हानि गर्दैन। किन पठाउनु भयो त्यो भ्रम? अब हामी यूहन्ना 3:18 हेरौँ न, त्यसले पनि हामीलाई केही कुरा बुझ्न सहायता गर्छ। प्रकाशको 22:10 पनि कसैले पल्टाइराख्नुहोस् है, 10-11। यूहन्ना 3:18 पाउनुभयो भने पनि पढिदिनुहोस्। अब मैले लास्ट गर्न लागेँ, अब अन्तिम भइसक्यो, समय धेरै लिइसकेँ मैले, क्षमा दिनुहोस्। यहाँ हजुर 3:18 आउनुभयो। यहाँ यसरी लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। विश्वास गर्ने चाहिँ के हुन्छ? जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ दोषी ठहरिँदैन। विश्वास नगर्ने चाहिँ पहिल्यै दोषी ठहरिएको छ। अनि प्रभुले यस्तो भ्रम पठाइदिनु भयो, त्यसले चाहिँ आफ्नो भुल स्वीकार गर्दैन, विश्वास गर्दैन, अनि त्यसले चाहिँ जे गर्छु आफूले ठिकै गरेको छु जस्तो त्यसलाई लागिरहोस् भनेर प्रभुले पठाउनु भयो। अब किन? किनकि उनीहरूले सत्यमाथि विश्वास गरेनन्, सत्यलाई प्रेम गरेनन्। अब प्रकाशको पुस्तक 22 मा पनि त्यही कुरा भन्छ। अब जसले चाहिँ जे गरिरहेको छ जिद्दीवालाहरूले गरिरहन् भनेर त्यहाँ भन्छ, पढिदिनुहोस् न।
तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमवाणीका वचनमा मोहर नलगाऊ, किनकि समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर।
धन्यवाद। यति नै राखौँ, यति नै राखौँ, किनकि समय नजिकै छ। तिनीहरूले सत्यलाई प्रेम गरेनन्। अब दुष्ट काम गर्नेले गरिरहोस्, अश्लील काम गर्नेले गरिरहोस्, पवित्र जन चाहिँ पवित्र नै भइरहोस् भनेर प्रभुले चाहिँ यो कुरालाई हामी चाहिँ भ्रममा पर्दैनौँ, किनकि प्रभुले जे गर्नुहुन्छ त्यो हामीलाई थाहा दिनुहुन्छ नि। हामी विश्वासी, हामीलाई दर्शन प्रकाशमा प्रभु बोल्नुहुन्छ, यो गलत यो सही हामी भन्न सक्छौँ। र त्यसो भएको हुनाले चाहिँ तिनीहरूलाई चाहिँ प्रभुले चाहिँ तिनीहरूकै दुष्टतामा छोडिदिनु भयो। दुष्ट काम गर्नेले गरिरहोस्, तिनीहरूकै दुष्टतामा छोडिदिनु भयो, किनकि समय नजिक हुँदा पनि उनीहरूले विश्वास गरेनन्। विश्वास नगर्ने चाहिँ अगाडि नै दोषी ठहरिसक्यो। विश्वास गर्ने चाहिँ प्रभुले है त्यसलाई जीवन दिनुहुन्छ होइन। यो हामीले भर्खर 3:18 यूहन्ना 3:18 हेऱ्यौँ, जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, विश्वास नगर्ने चाहिँ पहिले नै दोषी ठहरिसक्यो। त्यसो हुनाले चाहिँ यो सबै कुरामा हामी हेर्छौँ भनेदेखि उहाँले त्यो भ्रम पठाएर हामीलाई नै सजिलो गराइदिनु भयो, विश्वासी र अविश्वासीको बिचको दोधार हटाइदिनु भयो। त्यो हामीलाई थाहा हुन्छ कि उनीहरूले चाहिँ हामीले गरेको ठिक भनिरहन्छन्, तर हामी त्यसो भन्नेवाला छैनौँ। त्यसो हुनाले परमेश्वरले यसरी हामीलाई यो कुराबाट उहाँको दिन र सर्वनाशको छोरोको विषयमा हामीलाई बताउनु भयो। साँच्चै हामी चाहिँ केयरफुल हुनुपर्छ, हामी चाहिँ यो वचनअनुसार हामी होसियार हुनुपर्छ। त्यसो हुनाले अन्त्यमा चाहिँ अब विश्वासीले चाहिँ सत्यतामा सत्यलाई प्रेम गरेर उहाँमा रमाउँछ भने अविश्वासी चाहिँ त्यसको अधर्ममा रमाउँछ। अन्त्यको दिनमा यही हुन्छ। त्यसो हुनाले हामी चाहिँ त्यसो नगरौँ। यूहन्ना 14:2 उहाँले भन्नुभएको छ, अहिले मैले भने उहाँले चाहिँ हाम्रो लागि ठाउँ तयार गर्नुहुन्छ स्वर्गमा पनि यहाँ पनि। तर यहाँ चाहिँ उहाँले जस्तो एकतर्फी करार बाँध्नु भएको छ, उहाँहरूलाई ठाउँ तयार गर्नुभएको छ। हामी चाहिँ होसियार हुनुपर्छ। हामी चाहिँ उहाँसँग जाने मध्येको हौँ। हामीलाई चाहिँ पृथ्वीमा ठाउँ तयार गर्नुभएको मलाई थाहा छैन। यही हो हाम्रो ठाउँ, यही मण्डली हो हाम्रो ठाउँ। यहीँ हामी सुरक्षित हुन्छौँ, यहीँ हामीले आशिष पाउँछौँ, यहीँ हाम्रो परमेश्वरको वचन आउँछ, यहीँबाट हामी होसियारी हुन्छौँ। त्यसो हुनाले यो खण्डले यही कुरा बताएको छ। हामी चाहिँ दुईतर्फी करार बाँधिने मध्येका हौँ, यहुदी जातिहरू चाहिँ एकतर्फी करार बाँधिने मध्येका हुन्। त्यसो हुनाले हामी होसियार रहौँ र अब आउने दिनमा चाहिँ हामी यो वचनअनुसार हामी हिँड्न कोसिस गरौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। मलाई विश्वास छ यो खण्डबाट हामी सबैजना आशिषित भएका छौँ र हामी सधैँ तयार भएर बसौँ। धैर्यपूर्वक यहाँहरूले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब बाँकी समय म मनकुमार भाइलाई दिनेछु। यहाँहरू सबैलाई जय मसीह, धन्यवाद।